मूल चाहिँ कुराहरू जुन जङ्गली जनावर जुन हाम्रो प्रमुख समस्या हो, त्यही कुराहरू नै हाम्रो यहाँ अघि समस्याको थियो, उसमा चाहिँ छुट्यो। यो हामीले यो वन्यजन्तुको बारेमा व्यापक रूपमा हाम्रो बर्दियाको नै नेपालकै सायद मधुवन अत्यन्तै यो 2 वर्षमा 8 जना 7 जना वन्यजन्तुबाट र त्यो वन्यजन्तुकै कारणले आक्रमणको कारणले एकजना सरकारी गोलीबाट मृत्यु भएको छ, एकजना बालिकाको वन्यजन्तुको कारणले। र हामीले अत्यन्तै संवेदनशील भएर यसमा हामी लागेका छौँ। सधैँ मधुवन नगरपालिका कहिले राष्ट्रिय निकुञ्जको कार्यक्रममा जाने, कहिले वन कार्यालयको कार्यक्रममा जाने, कहिले अन्य सङ्घ संस्थाको कार्यक्रममा जाने गर्ने थियो भने अहिले हामीले आफै मधुवन नगरपालिकाले एउटा समिति गठन गरेर हाम्रो वडा अध्यक्ष वार्ड नम्बर 4का हाम्रो बलिराम थारूको संयोजकत्वमा एउटा अध्ययन समिति, एउटा प्राविधिक समिति गठन गरेर यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर विभिन्न हामीले बैठकहरू राखिसकेका छौँ। सरकारवाला निकायहरूलाई राखेर हामीले छलफल गरेका छौँ र सरकारमा ध्यानाकर्षण गरेका छौँ र स्वयं नगरपालिकाले पनि साझेदारी कार्यक्रमहरू हाम्रो राष्ट्रिय निकुञ्ज, जिल्ला वन, उज्यालो नेपाल लगायतका संस्थाहरूसँग साझेदारी कार्यक्रम गरेर त्यस क्षेत्रमा तारबार गर्ने कार्यक्रमहरू, साइनेज प्रदानका कार्यक्रमहरू, उच्च घरका कार्यक्रमहरू हामीले ल्याएर त्यस क्षेत्रका जनताहरूलाई सुरक्षित गर्ने काम, न्यूनीकरण गर्ने काम हामीले गरेका छौँ र आगामी कार्यक्रममा पनि हामीले त्यस क्षेत्रमा राखेका छौँ र पर्यटन क्षेत्रलाई पनि मध्यनजर राखेर हामीले त्यहाँ बजेट चाहिँ छुट्याएका छौँ। त्यसलाई पनि हामीले अगाडि बढाउने चाहिँ हामीले छौँ। र यही समस्या, त्यसको साथसाथै अर्को समस्या पनि हाम्रो मधुवनको हो, त्यसमा हामीले लेख्न छुट्यौँ। हाम्रो यो बाढीको समस्या पनि छ। हाम्रो विशेष गरेर यो कर्णाली, यो गेरुवा नदी र ओराई खोलाको बाढीको समस्या छ, डुबानको समस्या छ। त्यसै गरी बबई नदीले कुसुमाघाट एरियामा पनि कटानको समस्या, यो पनि हाम्रो यहाँको मूलभूत समस्या हो। यी कुराहरू पनि यहाँको हाम्रो समस्यामा हामीले लेख्न चाहिँ छुटेको छ। यहाँहरूले पनि सुझाव दिनुभएको छ र यहाँहरूले अर्को हामीले कुराहरू चाहिँ राख्नु भएको छ। जुन परालीदेखि ठाकुरधाराको सडक जहाँ डल्ला होमस्टे पनि पर्छ, अन्य पर्यटकीय स्थल पर्छ, त्यो बाटोको समस्या चाहिँ यहाँ राख्नु भएको छ। अवश्य पनि चाहिँ हामीले ठेक्का चाहिँ गत साल हामी गरेका छौँ। 9 करोडको ठेक्का चाहिँ भएको छ। हाम्रो केही काम सम्पन्न भएको छ। लगभग 4 करोडको काम हामीले सम्पन्न गरेका छौँ र अरू बाँकी काम अब केही वर्षमा नै हाम्रो सम्पन्न हुँदैछ। त्यसै गरी यो नगरपालिकाको रोडको कुरा उठाउनु भएको छ, यो पनि हाम्रो यही वर्षमा, यही मङ्सिर पुसभित्रै हाम्रो यो बाटो पनि हाम्रो सम्पन्न हुँदैछ। यसका साथसाथै अन्य बाटाहरू पनि जुन हाम्रा अधुरा बाटाहरू छन्, अनि ती बाटोहरू पनि हाम्रा सम्पन्न हुँदैछ। र अन्य कुराहरू पनि यहाँ थुप्रै सुझावका कुराहरू यहाँले राख्नु भएको छ। त्यसमा म यहाँहरू विभिन्न साथीहरूले जुन सुझावको बारेमा यहाँले राख्नु भएको छ, यहाँको अब यो जुन कोठियाघाटको एरिया जुन पुलको कुराहरू छ, त्यहाँ हामीले यो बत्ती बाल्ने, त्यहाँ अब त्यो बाटोमा बत्ती बाल्ने, त्यहाँ साइनबोर्डहरू राख्ने, राष्ट्रिय झन्डाहरू राख्ने कुराहरू छ। त्यो हामीले योजनामा राख्ने हामीले सुझाव दिनुभएको छ, अझ त्यसको लागि धन्यवाद। त्यो हामीले त्यहाँ बिजुली बत्ती बाल्ने त्यो बाटोमा र झन्डाहरू राख्ने र त्यहाँ साइनबोर्डहरू राख्ने हाम्रो कार्यक्रम तय भइसकेको हो। यहाँहरूले पनि अझ सुझावको रूपमा चाहिँ पेश गर्नुभएको छ। त्यसको लागि पनि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो यहाँले यो अर्को कुराहरू जुन यो अनुगमनको पाटो चाहिँ कुराहरू राख्नु भएको छ, हामीले अनुगमन राख्ने चाहिँ कार्यक्रम चाहिँ छ आगामी कार्यक्रममा र हामीले यहाँहरूलाई अनुगमन गराएर यो कार्यक्रम समापन गर्ने चाहिँ हाम्रो विचार थियो। तर हामीले अन्य कार्यक्रमहरूले गर्दाखेरि हामीले आजको यो कार्यक्रममा अनुगमन गराउन सकेनौँ र आगामी कार्यक्रममा पक्कै पनि हामीले अनुगमन गराएर यो हाम्रो कार्यक्रम पत्रकार सम्मेलन राख्नेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न म चाहन्छु। र यो जुन मूल समस्या जुन यहाँ धेरै साथीहरूले राख्नु भएको छ, यहाँले समस्याको बारेमा जुन सुझाव चाहिँ दिनुभएको छ, हाम्रो यहाँ यो सामाजिक भत्ताको विषयमा चाहिँ दिनुभएको छ, खेलकुदको विषयमा सुझाव दिनुभएको छ, विदेशकोमा कति चाहिँ गए कति आए भन्ने कुराहरू त्यसको लेखाजोखा राख्नु पर्यो भन्नुभएको छ, ताराताललाई व्यवस्थित गर्नु पर्यो भनेर भन्नुभएको छ र जङ्गली जनावरको बारेमा व्यापक कुरा उठाउनु भएको छ।
हामी आइसकेपछि नगरपालिकाले जङ्गली जनावरबाट जुन मृत्यु भएका परिवारहरूलाई 75,000 हामीले दिने गरेका छौँ र अन्य आय आर्जनका कार्यक्रमहरू त्यस परिवारलाई हामीले तालिमहरू दिएर स्वरोजगार बनाउने हामीले त्यो कार्यक्रम चाहिँ दिएका छौँ। र यसको लागि हामीहरूले अब आगामी बजेटमा पनि त्यो कार्यक्रम हाम्रो छँदैछ।